मैले येशू ख्रीष्टलाई पनि त्याग्दैछु, प्रभुको वचनलाई, बाइबललाई पनि त्याग्दैछु र येशू ख्रीष्टको जुन सम्बन्धहरू रहेको छ सबै कुराहरूबाट म टाढा हुँदैछु। यहाँहरू सबैजनालाई जय मसीह अनि नमस्ते छ। विशेष गरिकन चाहिँ धेरैजना हिन्दू दाजुभाइ दिदीबहिनीहरूले भन्ने गर्नुहुन्छ कि क्रिस्चियनहरू भनेको चाहिँ डलरमा बिकेकाहरू हुन्, पैसाको लागि चाहिँ यिनीहरूले धर्म छोडेका मानिसहरू हुन्, आफ्नो स्वधर्मलाई त्यागेका मानिसहरू हुन् भनेर जुन किसिमको आरोपहरू क्रिस्चियनहरूमाथि लगाइन्छन्। विशेष गरिकन आजको दिनमा म यो कुरा एकदमै स्पष्ट भन्न चाहन्छु कि म पनि अब क्रिस्चियन धर्मलाई छोडेर स्वधर्ममा फर्किँदैछु, अर्थात् हिन्दू धर्ममा म फर्किँदैछु। तर एउटा शर्तमा यहाँहरूले मैले गरेको प्रश्नको जवाफ दिन सक्नुभयो भने, मैले भनेका कुराहरू तपाईँको धर्मशास्त्रबाट तपाईँले देखाउन सक्नुभयो भने म यो सबै कुरालाई छोडेर, सबै कुरालाई त्यागेर म स्वधर्ममा, तपाईँको भाषामा भन्दैछु, स्वधर्ममा म फर्किँदैछु। के हो त त्यो कुराहरू म तपाईँको बिचमा अगाडि राख्न चाहन्छु। विशेष गरिकन हामीले के विश्वास गर्छौँ भन्दाखेरि चाहिँ बाइबलले हामीले के सिकाउँछ भन्दाखेरि चाहिँ सबै सृष्टिको मालिक, सबै सृष्टिलाई रचना गर्नुहुने प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। मेरो शर्त यो चाहिँ है, यदि तपाईँले पनि तपाईँको शास्त्रबाट यो कुरा जसरी हामीले बाइबलबाट सिक्यौँ र बाइबलले हामीले सिकाएको छ, यस्तै कुरा तपाईँले यदि तपाईँको धर्मशास्त्रभित्रबाट देखाउन सक्नुभयो भने, अझ योभन्दा पनि राम्रो कुरा तपाईँले देखाउन सक्नुभयो भने म तपाईँको पछि हिँड्न है सक्छु। विशेष गरिकन के हो त त्यो कुरा भन्दाखेरि चाहिँ सारा सृष्टिको सृष्टिकर्ता नै येशू ख्रीष्ट हुनुहुन्छ। भनिसकेपछि मैले कसलाई चाहिँ विश्वास गर्ने, सृष्टिकर्तालाई विश्वास गर्ने कि सृष्टि भएका कुरालाई विश्वास गर्ने? यदि तपाईँको भगवानले, तपाईँको भाषामा भनिराखेको छ मैले, तपाईँको ईश्वरले यदि सारा संसारलाई सृष्टि गर्नुभयो भन्ने प्रमाण तपाईँले देखाउन सक्नुभयो भने म यो सबै त्यागेर तपाईँको पछि हिँड्नेछु। हामीले हेऱ्यौँ भने यूहन्नाको पुस्तक 1 देखि हामी 3 पदमा हेऱ्यौँ भने आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। सबै थोक उहाँद्वारा बनिए र बनिएको कुनै पनि थोक उहाँ बिना बनिएन। उहाँ को हुनुहुन्छ? उहाँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। कसरी भन्दाखेरि उहाँ देहमा आउनुभयो, शरीरमा आउनुभयो। यहाँनिर हामीले यो कुरालाई पाउँदछौँ। भन्नुको अर्थ चाहिँ के हो भने उहाँ परमेश्वर हुनुहुन्थ्यो, अदृश्य परमेश्वर हुनुहुन्थ्यो, तर उहाँ सबै कुरा उहाँले बनाउनु भयो र अन्त्यमा आएर उहाँ शरीरमा पनि हामीसँग आउनुभयो भन्ने कुरा बाइबलले स्पष्ट लेखिएको छ। कलस्सीको पुस्तक 1 अध्यायको 16-17, किनकि उहाँमा नै सबै थोक सृष्टि भएका थिए, स्वर्गमा र पृथ्वीमाथि भएका दृश्य र अदृश्य थोकहरू, चाहे सिंहासनहरू, चाहे प्रभुत्वहरू, चाहे प्रधानताहरू, चाहे अधिकारहरू, सबै थोक उहाँद्वारै र उहाँकै निम्ति सृजिएका हुन्। उहाँ नै सबै कुराभन्दा अगाडि हुनुहुन्छ र उहाँमा नै सबै कुरा बाँधिएर रहेका छन्। यहाँबाट हामीले के कुरा देख्छौँ भन्दाखेरि प्रभु येशू ख्रीष्टको लागि सबै कुरा बनियो, सबै कुराहरू बनाउने नै प्रभु येशू ख्रीष्ट हुनुहुन्छ र सबै कुराहरू चाहिँ उहाँसँगै बाँधिएको अवस्था छ। भनेको मतलब के हो भन्दाखेरि सबै कुराहरूमाथि उहाँकै अधिकार छ। यस्तै कुरा तपाईँले तपाईँको धर्मशास्त्रबाट तपाईँले देखाउन सक्नुभयो भने सबै कुराहरूलाई बाई बाई गरेर म तपाईँको पछाडि हिँड्नेछु। हामीले के हेऱ्यौँ? सृष्टिकर्ता, हरेक कुराको सृष्टि गर्नुहुने नै येशू ख्रीष्ट हुनुहुन्छ। यस कारणले गर्दाखेरि हामी कुनै धर्मको पछाडि होइन, कुनै हामी पैसाको पछाडि होइन, चामलको पछाडि होइन, हामी सृष्टिकर्ताको पछाडि हिँडेका छौँ। हामी सृष्टिकर्ताको पछाडि हिँड्ने व्यक्तिहरू हौँ। यस कारणले गर्दा तपाईँको शास्त्रले यो कुरा देखाउन सक्छ, देखाउनुहोस्। अर्को कुरा, अब दोस्रो कुरा, मेरो शर्त यो है। दोस्रो कुरा के हो भन्दाखेरि चाहिँ सबै कुरालाई उहाँले बनाउनु भयो, मानिस जातिलाई पनि उहाँले बनाउनु भयो, तर मानिस जाति चाहिँ के भयो? पापी भयो। मानिस जाति चाहिँ हर दिन चाहिँ झन् नरकतिर जाने कामहरू गर्दैछ। सबै मानिसहरूलाई उहाँले हेर्दै गर्दाखेरि चाहिँ पापी देख्नुभयो, सबै मानिसहरू पापी देख्नुभयो उहाँले। अब त्यो पापमा रहेका मानिसहरूलाई मैले बचाउनु पर्छ भनेर प्रभु येशू ख्रीष्ट यो संसारमा आउनुभयो। 2025 वर्ष अगाडि प्रभु येशू ख्रीष्ट यो संसारमा आउनुभयो। तपाईँको भगवान, तपाईँको भाषामा बोलिराखेको छु कि तपाईँको भगवानले मानिसलाई बचाउनको लागि कुन चाहिँ भगवान आउनुभयो? कुन चाहिँ भगवान सृष्टिको, सारा सृष्टिको मालिक हो? कुन चाहिँ भगवान मानिसलाई बचाउनको लागि यो संसारमा आउनुभयो? केही प्रमाण छ तपाईँसँग? आज हामी कसलाई विश्वास गर्दैछौँ भन्दा हामीलाई बचाउन आउने येशू ख्रीष्टलाई विश्वास गरिराखेका छौँ। हामीलाई बचाउन आउने प्रभुको आदर हामीले गरिराखेका छौँ, जुन प्रभुले तपाईँलाई पनि बचाउन चाहनुहुँदछ, जुन प्रभुले तपाईँलाई पनि अति नै गहिरो प्रेम गर्नुहुँदछ। विशेष गरिकन हामीले हेऱ्यौँ भने हिब्रू 1 अध्यायको 2 पदमा, यो अघिको सृष्टिको बारेमा भयो, लुकाको 19:20 पदमा, लुका 19:20 पद, किनभने मानिसको पुत्र हराइरहेकाहरूलाई खोज्न र बचाउन आएको हो। येशू ख्रीष्ट किन आउनुभएको रहेछ? हराइरहेका व्यक्तिहरू भनेको पापमा तल्लीन भइराखेका व्यक्तिहरूलाई खोज्न, बचाउन, अन्धकारमा जिरहेका मानिसहरूलाई त्यो ज्योति प्रदान गर्न येशू ख्रीष्ट संसारमा आउनुभयो। हामीले आज कसलाई विश्वास गरिराखेका छौँ भन्दा हामीलाई खोज्न आउने येशूलाई हामीले विश्वास गरिराखेका छौँ। आज तपाईँलाई पनि कुनै प्रभु येशू ख्रीष्टले बचाउन चाहनु भएको छ। म अर्को एउटा खण्ड तपाईँको बीचमा पढ्न चाहन्छु। पहिलो तिमोथी 1 अध्यायको 15 पद। यो वचन हर प्रकारले ग्रहण योग्य छ कि पापीहरूलाई उद्धार गर्न येशू ख्रीष्ट संसारमा आउनुभयो र पापीहरूमा म सबैभन्दा मुख्य हुँ। यहाँनिर भनेको छ, हेर्नुहोस्, म पापीलाई, म अधर्मीलाई, सबैभन्दा म तुच्छ व्यक्तिलाई बचाउनको लागि संसारमा येशू ख्रीष्ट आउनुभयो। संसारमा येशू ख्रीष्ट आउनुभयो। किन? पापीलाई बचाउनको लागि, अधर्मीहरूलाई है बचाउनको लागि येशू ख्रीष्ट संसारमा आउनुभयो। यूहन्नाको पुस्तक 3:17 पद यहाँको बीचमा राख्न चाहन्छु। किनकि परमेश्वरले संसारलाई दोषी ठहराउन भनी पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो। संसार, हरेक व्यक्ति उहाँद्वारा बाँचोस्, येशू ख्रीष्ट यो संसारमा आउनुभयो। आज तपाईँ र मलाई बचाउनको लागि, आज तपाईँ र मलाई जीवन दिनको लागि प्रभु येशू ख्रीष्ट संसारमा आउनुभयो। आज हामीले कस्तो येशूलाई हामीले पछ्याएका छौँ भन्दा जसले हामीलाई बचाउनको लागि आउनुभयो, हाम्रो उद्धार गर्नको लागि आउनुभयो, हाम्रो पाप, हाम्रो अधर्महरूलाई क्षमा गर्नको लागि आउनुभयो, आफ्नो शरीरको त्यो रगत बलिदान गर्नको लागि प्रभु येशू ख्रीष्ट आउनुभयो। आज तपाईँले तपाईँको शास्त्रबाट के यस्तो कुरा देखाउन सक्नुहुन्छ जसले चाहिँ पापीले बचाउन आए? अब अन्तिम कुरा, अन्तिम एउटा शर्त तपाईँको बीचमा राख्न चाहन्छु। येशू ख्रीष्टले बचाउनलाई मात्रै आउनु भएन, तर उहाँ अहिले स्वर्गमा उठाइ लगिनु भएको छ। उहाँ स्वर्गमा हुनुहुन्छ यो समयमा। हाम्रो प्रार्थनालाई सुन्ने, हाम्रो प्रार्थनाको जवाफ दिनको लागि उहाँ तत्पर हुनुहुन्छ। उहाँ जीवित हुनुहुन्छ। उहाँ मारिनु भएको थियो, उहाँ जीवित भएर उठ्नुभयो। उहाँ अहिले परमेश्वर पिताको दाहिने पट्टि चाहिँ विराजमान हुनुहुन्छ र येशू ख्रीष्ट फेरि यो संसारमा आउनुहुनेछ। किन भन्दाखेरि हामीलाई यो संसारबाट सदा सदा सदाको लागि स्वर्गमा लैजानको लागि उहाँ आउनुहुनेछ। तपाईँको शास्त्रबाट के कुरा, यस्तो कुरा तपाईँले देखाउनुहोस् कि हाम्रो लागि, हामीलाई बचाउनको लागि यो ठाउँमा आउनुहुनेछ, हाम्रो फलानो ईश्वर आउनुहुनेछ र हामीलाई यो संसारबाट सदाको लागि लैजानुहुनेछ। के कुनै प्रमाण छ तपाईँसँग? के कुनै तपाईँसँग यो खालको कुरा छ?
त्यसकारणले गर्दाखेरि हामीले कस्तो येशूलाई हामीले पछ्याएका छौँ भने जसले हामीलाई बचाउनु मात्रै भएन, जसले हामीले यो कुराको प्रतिज्ञा गर्नुभएको छ कि म एक दिन तिमीहरूकहाँ आउनेछु, म फेरि पनि आउनेछु र तिमीहरूलाई यो संसारबाट सदा सदाको लागि म तिमीहरूलाई स्वर्गमा लैजानको लागि म आउनेछु। येशू ख्रीष्टले भन्नुभएको कुरा। अब हामी हेरौँ वचनमा कि यूहन्नाको पुस्तक 14:2 र 3 पदमा येशूले के भन्नुभयो? मेरो पिताको घरमा बस्ने ठाउँहरू धेरै छन्, त्यसो नभए के म तिमीहरूले भन्ने थिएँ र कि तिमीहरूका निम्ति ठाउँ तयार पार्न म गइरहेको छु, अनि गएर मैले तिमीहरूका निम्ति ठाउँ तयार पारेपछि म फेरि आउनेछु, तिमीहरूलाई म कहाँ लैजानेछु र जहाँ म छु त्यहाँ तिमीहरू पनि हुनेछौ। येशू ख्रीष्ट, मैले अघि के भने, येशू ख्रीष्ट अहिले स्वर्गमा हुनुहुन्छ, तपाईँ र मलाई पनि त्यो ठाउँमा बस्नको लागि उहाँले फेरि लिनको लागि आउँदै हुनुहुन्छ। के तपाईँ तयार हुनुहुन्छ येशू ख्रीष्टसँगै उठाइ लगिनको लागि, उहाँ सँगसँगै स्वर्गमा जानको लागि? आज हामीलाई बोलाउनलाई, हामीलाई बचाउनलाई येशू ख्रीष्ट आउनुभयो। हामीले कसलाई विश्वास गरिराखेका छौँ भन्दा जसले हामीलाई यो संसारबाट सधैँको लागि उहाँले लैजानको लागि आउनुहुनेछ। के तपाईँको शास्त्रबाट यो कुरा तपाईँले देखाउन सक्नुहुन्छ? यदि तपाईँले देखाउन सक्नुहुन्छ भने, यसको प्रश्नको जवाब तपाईँले दिन सक्नुहुन्छ भने, म मेरो बाइबललाई छोडेर त्यागेर तपाईँको ईश्वरलाई म पछ्याउन तयार छु। अन्तिम कुरा, पहिलो थेसलोनिके 4:16 र 17 पद, किनकि प्रभु स्वयं हुकुमको गर्जनसित, प्रधान स्वर्गदूतहरूको आवाज र परमेश्वरका तुरहीको स्वरसित स्वर्गबाट ओर्लनुहुनेछ र ख्रीष्टमा मरेकाहरू चाहिँ पहिले बौरी उठ्नेछन्। तब हामी बाँचिरहेका र छोडिएकाहरू प्रभुलाई आकाशमा भेट्न तिनीहरूका साथसाथै बादलमा उठाइ लगिनेछौँ र यसरी हामी सधैँ प्रभुसँग रहनेछौँ। आमेन। येशू ख्रीष्टले सधैँको लागि लैजानको लागि आउँदै हुनुहुन्छ। आज मैले तपाईँलाई सुरुमा एउटा कुरा भनेको थिएँ, आजबाट म बाइबललाई छोडेर, येशूलाई छोडेर, मेरो परमेश्वरलाई छोडेर म चाहिँ हिन्दू धर्मको पछाडि लाग्नेछु भनेर मैले एउटा कुरा राखेको थिएँ। त्यो कुरा मैले किन भने भन्दाखेरि एउटा शर्तमा, त्यो शर्त के थियो भन्दा तपाईँले देखाउनु पर्यो तपाईँको शास्त्रबाट कि तपाईँको ईश्वर, जुन ईश्वरलाई तपाईँले कुन चाहिँ ईश्वर भन्ने, अब फेरि है ईश्वर त कति छ कति छ हिन्दू धर्मभित्र, कति हो कति हो ईश्वर। मैले भन्न खोजेको कुरा यहाँ विरोध गर्न खोजेको होइन, तर तपाईँले बारम्बार तपाईँले के भन्नुहुन्छ भन्दाखेरि चाहिँ यिनीहरू चाहिँ डलरीहरू हुन्, चामलीहरू हुन्, बिकाउमा परेका छन् यिनीहरू, होइन? यिनीहरूले चाहिँ तपाईँको यिनीहरू चाहिँ विदेशी धर्मलाई अँगालेका मानिसहरू हुन्, यिनीहरू खत्तमको छन्, बेकारको छन् भन्नुभएको कारणले गर्दाखेरि आज म तपाईँलाई यो कुराको चुनौती दिँदैछु। मेरो शर्त यो हो कि तपाईँले मैले देखाए जस्तै धर्मशास्त्रबाट तपाईँले सृष्टिकर्ताको बारेमा स्पष्ट स्पष्ट लेखेको हुनुपर्छ। सृष्टिकर्ता फलानु भगवान हुनुहुन्छ, मानिसलाई, हरेक मानिसलाई फलानु उहाँले बनाउनु भयो, त्यो मानिस पापी भयो र त्यो पापी मानिसलाई बचाउनको लागि फलानु होइन आउनुभयो, उहाँ आउनुभयो। अनि उहाँ फेरि आउने मात्रै होइन, हामीलाई सधैँको लागि उहाँले स्वर्गमा लैजानुहुनेछ भनेर लेखिएको कुरा तपाईँले यदि देखाउन सक्नुभयो भने, यदि तपाईँले देखाउन सक्नुभयो भने म तपाईँको पछाडि, तपाईँको शास्त्रको पछाडि र तपाईँको ईश्वरको पछाडि हिँड्न तयार छु भनेको हुँ। तर मलाई यो कुरा थाहा छ कि तपाईँले त्यो कुरा देखाउन सक्नुहुन्न, तपाईँले त्यो कुरा देखाउन सक्नुहुन्न, किनभने साँचो साँचो हुन्छ, झुटो झुटो हुन्छ, अन्धकार अन्धकार हो, ज्योति सरी अन्धकार अन्धकार हो र ज्योति चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ है। येशू ख्रीष्ट हुनुहुन्छ ज्योति। ज्योतिमा हिँडडुल गर्नेहरू चाहिँ त्यो दिउँसो हामी एकदमै निर्धक्क भएर हामी हिँड्न सक्छौँ हैन। दिनको समयमा जब तपाईँ र हामी हिँड्छौँ भने एकदमै निर्धक्क भएर हिँड्न सक्छौँ, त्यहाँ कुनै प्रकारको डर त्रास हुँदैन है। तर रातको समयमा जब तपाईँ र म हिँड्छौँ भने चाहिँ कसैले केही गर्ने हो कि, आक्रमण गर्ने हो कि, कोही खाल्डोमा पर्ने हो कि हैन, विभिन्न त्यहाँनिर चाहिँ डरको कुराहरू आउँदछ। आज तपाईँ र मलाई डरमा होइन, तर तपाईँ र मलाई शान्तिमा, शान्तिमा अनन्त जीवनभित्र जिउनको लागि बोलाउनलाई प्रभु येशू ख्रीष्ट आउनुभयो। येशू ख्रीष्ट सृष्टिकर्ता हुनुहुन्छ, येशू ख्रीष्ट उद्धारकर्ता हुनुहुन्छ, येशू ख्रीष्ट हामीलाई लिनको लागि आउँदै गर्नुभएको येशू हुनुहुन्छ। त्यो येशूलाई तपाईँले विश्वास गरेर हेर्नुहोस्। उहाँले भन्नुहुन्छ, संसारले दिने जस्तो शान्ति होइन, म मेरो आफ्नै शान्ति तिमीलाई दिनेछु। प्रभुले तपाईँलाई आशिष दिउन्। जय मसीह।